ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। सबैमा स्वागत छ, प्रणाम छ। श्री विष्णु सहस्रनामको यो स्वाध्याय सत्रमा शाङ्कर भाष्यको हामीले व्याख्या गरिरहेका छौँ। 56वटा श्लोकहरूको स्वाध्याय हामीले गरिसकेका छौँ। आज 57वां श्लोकमा हजुरहरूको ध्यान जाओस्। वैकुण्ठः पुरुषः प्राणः।
वैकुण्ठः पुरुषः प्राणः।
वैकुण्ठः पुरुषः प्राणः।
वैकुण्ठः पुरुषः प्राणः।
प्राणदः प्रणवः पृथुः।
प्राणदः प्रणवः पृथुः।
प्राणदः प्रणवः पृथुः।
प्राणदः प्रणवः पृथुः।
हिरण्यगर्भः शत्रुघ्नो।
हिरण्यगर्भः शत्रुघ्नो।
हिरण्यगर्भः शत्रुघ्नो।
हिरण्यगर्भः शत्रुघ्नो।
व्याप्तो वायुरधोक्षजः।
व्याप्तो वायुरधोक्षजः।
व्याप्तो वायुरधोक्षजः।
व्याप्तो वायुरधोक्षजः।
वैकुण्ठः पुरुषः प्राणः। प्राणदः प्रणवः पृथुः। हिरण्यगर्भः शत्रुघ्नो। व्याप्तो वायुरधोक्षजः। यसमा 11वटा नामहरू दिइएका छन्। 57 नम्बरको श्लोकमा प्रारम्भ कहाँबाट भयो? वैकुण्ठ। अब यहाँनिर वैकुण्ठको अर्थ के हो यसलाई हेरौँ है त। विविधा कुण्ठा गतेः प्रतिहति विकुण्ठा विकुण्ठायाः कर्ता इति वैकुण्ठः। अनेक प्रकारका कुण्ठा, कुण्ठाको अर्थ भयो गतिहरूलाई अवरोध गर्नु, विविध गतिहरूलाई रोकिदिनु, यसलाई विकुण्ठ भनेर भनियो। ठिक छ। विविध कुण्ठा, कुण्ठा भन्नाले गतिहरूलाई रोकिदिनु। हजुरको एक गति चलिरहेको छ, त्यसलाई रोकिदियो, त्यो के भयो? कुण्ठित भयो भन्छौँ नि हामी। कुनै गति चलिरहेकोमा त्यसलाई रोकिदियो। तब यहाँ के भयो? अनेक प्रकारका विविध गतिविधिहरूलाई रोकिदिनु यो विकुण्ठा भयो। अब त्यो विकुण्ठाका द्वारा, विकुण्ठायाः कर्ता, विकुण्ठाका द्वारा या विकुण्ठालाई जसले गर्नुहुन्छ यस प्रकारको भगवानलाई वैकुण्ठ भनियो। अनेक प्रकारको गतिको अवरोध गरिदिने वाला भगवानलाई, यानि कि विविध प्रकारले कुण्ठित गर्ने वाला वैकुण्ठ, यस प्रकारले। अर्को अब कुरा के गरियो? जगदारम्भे संसारका आरम्भमा सृष्टिमा विश्लिष्टानि भूतानि यताउता छरिएर रहेका प्राणीहरूलाई परस्परम संश्लेषयन् एक आपसमा मिलाउँदै तेषां गतिं प्रतिबध्नाति इति उनीहरूको गतिलाई रोकिदिनु भएको थियो। मया संश्लेषिता भूमि रद्भिर्व्योम च वायुना वायुश्च तेजसा सार्धं वैकुण्ठत्वं ततो मम। पढ्नु श्लोक राम्रै होला। मया
संश्लेषिता भूमि रद्भिर्व्योम च वायुना वायुश्च तेजसा सार्धं वैकुण्ठत्वं ततो मम।
माथिवाला कुरालाई हजुरले त्यति बुझ्नु भएन होला कि सृष्टिका आरम्भमा छरिएर रहेका वस्तुहरूलाई उनीहरूको अलग अलग दिशामा भइरहेको गतिलाई रोकेर गतिलाई के गर्नुभयो? एकत्रित गर्नुभयो। यो भनेको मलाई लाग्छ अहिले राम्ररी बुझ्नु भएन। जब भगवानले सृष्टि प्रारम्भ गर्नुभयो आफ्नो प्रकृतिका सहायताले महत्त्व, अहंकार, अहंकार पनि तीन प्रकारका, पञ्चतन्मात्रा, त्यसबाट पञ्चमहाभूत, त्यसबाट 10 इन्द्रिय, त्यसबाट 10 अधिष्ठाता देवता, मन, मनसहित प्राण, यी सब आए, सब एकत्रित भए। एकत्रित भए तर सबले आफ्नो प्रयास गरे कि आफ्नो प्रयास गरे त त्यसमा यो सृष्टि हुनेवाला कार्य अगाडि बढ्न सकेन। सबले प्रयास त गरे तर सबले आफ्नो प्रयास गरे, एकत्रित भएन। अनि भगवानले के गरिदिनु भयो? सबैलाई एकत्रित गरिदिनु भयो। एकको हात अर्काका साथमा मिलाइदिनु भयो। यसरी सब के भए? संयुक्त भए। जसरी हामी खेल खेल्छौँ नि, खेल खेल्ने बेलामा एकले अर्काको हात हामीले समातेका हुन्छौँ, त्यस्तै एक अर्काका साथमा भगवानले मिलाइदिनु भयो। संयुक्त रूपमा जब प्रयास भयो अनि आफ्नो तेज पनि दिनुभयो अनि यो संसारमा सृष्टि प्रारम्भ भयो। यही भन्नु खोजिएको हो है। किनकि मलाई लाग्यो कि माथि शब्द त हामीले भन्यौँ, तर शब्द भनेकामा सायद त्यसको अर्थ राम्ररी हृदयसम्म पुगेन कि जस्तो लाग्यो। अब यहाँ यही भन्नुभयो, मया संश्लेषिता भूमि अद्भि, भूमिलाई अद्भिका साथमा, भूमिलाई जलका साथमा, अनि त्यसलाई यहाँ व्योम च वायुना, अनि आकाशलाई वायुना वायुका साथमा, वायुश्च तेजसा सार्धम, वायुलाई तेजका साथमा। यस प्रकारले जब एकलाई यहाँनिर यति मात्रै होइन सबैलाई मिलाउनु भयो, तर यहाँ केही उदाहरण दिनुभयो। एकलाई अर्काका साथमा जब मैले मिलाए त यसको अर्थ के भयो? वैकुण्ठत्वं ततो मम। त्यसैले ममा वैकुण्ठता छ, हैन? अनि एउटा अर्को पनि वैकुण्ठ कसलाई भनिन्छ? अर्को ठाउँमा मिल्दछ। विगता कुण्ठा यस्य स विकुण्ठ एव वैकुण्ठ। यसमा जहाँ रोकटोक हुँदैन, जहाँ कुनै किसिमको कुण्ठित हुँदैन, त्यसको अर्थ के हो? वैकुण्ठ हो भनेर पनि यो बाहिरबाट यसलाई दिएको छ। विगता कुण्ठा यस्य स विकुण्ठ स एव वैकुण्ठ। अच्छा, या विकुण्ठो एव वैकुण्ठ, जसमा कुण्ठा केही पनि छैन। अब कुण्ठाको अर्थ त हजुरलाई आयो, जहाँ रोकटोक, जसको गतिमा रोकटोक छैन त्यसलाई कुण्ठा पहिले जहाँ भयो त्यसलाई जहाँ छैन त्यो के भयो? वैकुण्ठ भयो। विगता कुण्ठा भने त कुण्ठालाई रोकटोकका रूपमा भनियो, यानि कि गतिको अवरोधलाई कुण्ठा भनेपछि विगता कुण्ठा, गतिमा कहीँ रोकटोक छैन, यस्तो वैकुण्ठ। अब हामी अर्को वैकुण्ठको अर्थ यहाँनिर सिधै यो सारा संसारलाई विविध तत्त्वहरूलाई एकत्रित गरेर यो संसारको सृष्टि गर्नेवाला वैकुण्ठ भगवान, यति बुझौँ। छरिएर रहेर आएका शक्तिहरूलाई एकत्रित गरेर सृष्टि गर्नेवाला भगवानको नाम वैकुण्ठ, यति बुझे भयो। अब अर्को पुरुषः सर्वस्मात् पुरा सदनात् सर्वपापस्य साधनाद् वा पुरुषः। अब यहाँनिर पुरीं शेते इति भनेर भनिएको थियो पहिले। नगरीमा जो शयन गर्नुहुन्छ पुरुष भनेर पहिले आएको थियो। अब पुरुषको अर्थ यहाँ के भनिदियो? सर्वस्मात् पुरा सदनात्, सर्वस्मात् सबभन्दा पहिले हुने भएका कारणले पुरा माने पहिले, पुराको अर्थ के भयो? पहिले। सदनात्, सदनात् सर्व पापस्य साधनात्, सबभन्दा पहिले हुने भएका कारणले, पुरा हुने कारणले पुरुष भए, वा पापहरूलाई नष्ट गरिदिनेवाला भएका कारणले पुरुष भए। दुई अर्थ दियो है। एक पहिले भएका कारण पुरुष, दोस्रा पापहरूलाई नष्ट गरिदिनेवाला पापस्य साधनात् पुरुष। स यद पूर्वोस्मात् सर्वस्मात् सर्वान् पाप्मनः औषध तस्मात् पुरुषः। को जो सबभन्दा पहिले थियो सबै पापलाई नष्ट गरिदिन्छ, यस प्रकारले पुरुष यो नाम भयो। अब त्यहीवाला कुरा जो पहिले आएको थियो, अथवा पुरी शयनाद वा पुरुष, पुरी यो शरीरमा शयन गर्नेवाला भएका कारणले त्यस परमात्मालाई पुरुष भनेर भनिन्छ। स वा अयं पुरुषः सर्वासु पुरुषु पुरीशयः। यो एकका पुरीमा, पुरी माने यो शरीर है त, यो नगरी, यो जहाँ कति ढोका छन्, 9 ढोका रहेका छन्, यस्तो नगरीमा शयन गर्नेवाला परमात्मा फेरि एउटाको शरीरमा मात्रै रहनुहुने होइन, सबैका भित्र अन्तर्यामी रूपले रहनुहुन्छ, चेतन रूपले रहनुहुन्छ। अब अर्को शब्द हेर्नुहोस् त के आयो, वैकुण्ठः पुरुषः प्राणः। अर्को शब्द भगवानलाई प्राण किन भनियो? हेर्नु 57 नम्बर श्लोकमा प्राणिति, प्राणिति प्राण रूपले, क्षेत्रज्ञ रूपेण, यो क्षेत्रज्ञ रूपले पनि, क्षेत्रज्ञ भन्नाले यो शरीरलाई जान्नेवाला भएका कारणले, क्षेत्र भनेको शरीर हो, यो शरीरलाई जान्नेवाला भएका कारणले प्राणात्मना, अरे के रूपमा, प्राण रूपमा, चेष्टयन, जसले प्राण रूप भएर विविध प्रकारको चेष्टा गर्नुहुन्छ, वा प्राण। अब चेष्टा भन्नेवाला कुरा के हो? चेष्टां करोति श्वसना स्वरूपी। प्राण भन्नाले वायु रूप भएर जसले चेष्टा गर्नुहुन्छ। चेष्टा केही न केही प्रक्रिया। शरीरमा प्राण भयो भने फेरि हात हल्लिन थाल्छ, मुख बोल्न थाल्छ, नाकमा श्वास प्रश्वास बाहिर आए जस्तो लाग्छ, आँखा खुल्छन् बन्द हुन्छन्। अनि यही प्राणवाला तत्त्व भएन भने यी विविध प्रकारका हुनेवाला चेष्टा हुँदैनन्। त्यसैले यहाँ के भनियो? चेष्टां करोति श्वसन स्वरूपी, श्वसन सम्बन्धी श्वसन स्वरूपवाला भएर विविध चेष्टा गर्दछ। ल अगाडि बढौँ, के आयो अब? उतापट्टि पनि ठिक्क हात लगाइराख्नुहोस् है। प्राणदह। अब सिधा अर्थ प्राणदको अर्थ यदि हामीले बताए अनुसारको अर्थ गर्नुहुने हो भने त प्राण the दिनेवाला, यो त हामीले भन्यौँ। तर भाष्यले के भन्छ? हामीले त भन्यौँ प्राण दिनेवाला प्राणदः। अब यहाँनिर ठिक्क उल्टो भनेको छ है। खण्डयति प्राणिनां प्राणान प्रलयादिषु इति प्राणदः। अब हेर्नु, सृष्टिका प्रारम्भमा प्राणलाई दियो, तर सृष्टि समाप्त हुन लाग्दा प्रलयकालीन अवस्थामा खण्डयति प्राणिनाम प्राणान, यी प्राणीहरूका प्राणलाई खण्डन गरिदिनुहुन्छ प्रलयादिषु इति प्राणदः, प्रलय आदिमा। अनि प्राण प्राणदः प्रणव। ल एउटा कामको कुरा आयो। प्रारम्भमा पनि ओमको धेरै लामो व्याख्या भएको थियो है। त्यही प्रणवको शब्द यहाँ आयो। प्रणव के हो? त्यो ब्रह्मको नाम हो, हो नि। सूत्रले के भन्नु होला? तस्य वाचकः प्रणवः, त्यसको नाम के हो? त्यसलाई बोलाइने वाला नाम के हो? प्रणव हो। त्यसलाई कसलाई? तस्य कस्य परमात्मनः, ठिक छ। तस्य, तस्य भनेपछि जहाँ तस्य हुन्छ त कस्य पनि हुन्छ। तस्य भने त्यसको, कस्य भने कसको। अरे तस्य वाचक, अरे कस्य मलाई थाहा छैन कसको नाम प्रणव हो। अरे तस्य परमात्मनः। तब हजुरले उत्तर दिन सक्नु पर्यो, कसको? परमात्मनः। भगवानको नाम के हो? प्रणव हो। कुन रूपमा हामीले भन्छौँ? ओमका रूपमा, हैन? प्रणव भनेर मात्रै पनि भएन। प्रणव किम? ओंकार प्रणव। अरे यसरी भन्नु होला त, यसलाई थाहा छ भन्ने हुन्छ कि, चिन्ता नगर्नु। अलिकति आफूमा विश्वास राखेर बोल्नु होला, हैन? आफूमा जो म शब्द बोलिरहेको छु त्यो सत्य बोलिरहेको छु, हैन? ल जय होस्। अब एकपटक ओम भनिदिनुहोस् त। ओम किम प्रणव। त यहाँनिर बताइयो प्रणौति इति प्रणव। यो प्रणव भन्नाले के भयो? कोही हजुरको यहाँ बीचमा आयो भने हामीले के गरिदियौँ? प्रणव ओम गरिदियौँ। ओम भनेको के हो? उनलाई प्रणाम गर्नु, यो पनि हो। के सम्झेर? ईश्वरैको रूप सम्झेर। तब हेर्नुहोस्, प्रणौति इति प्रणव, जसका माध्यमले प्रणाम गरिन्छ, यो पनि प्रणव हो। यो नयाँ व्याख्या आयो भाइ आज। प्रणव किम भन्नुहोस् त, पहिले भन्नुहोस्, पहिले क्वेश्चन गर्नुहोस्, प्रणव किम?
प्रणवः किम्?
अरे प्रश्न जस्तो कि प्रणव किम, हैन?
प्रणवः किम्?
प्रणौति इति प्रणवः भन्नुहोस्।
प्रणव इति प्रणवः।
यहाँ जसका द्वारा प्रणाम गर्दछौँ, के का द्वारा प्रणाम गर्दछौँ? ओम का द्वारा। त ओम भन्नु के हो? प्रणाम गर्नु हो। अरे हाम्रो यहाँ गाउँतिर ओम भने अब यो ओम ओम पछि गर्लास्, पहिले ढोक दे भन्छन्। के भन्छन्? ओम ओम पछि गर्लास्, पहिले के गर? ढोक दे। अरे बाबा यही ढोक दिएको हो, हैन? यो भनेको भन्नु पर्यो कि हामीले यही के हो? ढोक दिएको हो। ल, प्रणौति इति प्रणवः, यो प्रणाम गर्नु यही प्रणव हो। अब हेर्नुहोस्, तस्माद् ओमिति प्रणौति, त्यसैले ओम भनेर प्रणाम गर्दछ। यो शङ्कराचार्य महाराजले भाष्य लेख्नु भएको आजका लागि सम्झेर त्यो लेख्नु भएको होइन, या कहीँनिर हाम्रो पूज्य स्वामीजीका माध्यमले ओमलाई अगाडि बढा, त्यसका कारणले त यो भाष्य लेखिएको होइन। यो भाष्य त पहिलेदेखि छ नि त। त्यसैले यहाँ हेर्नुहोस् स्पष्ट छ। फेरि यो कहाँ लेखिएको छ? तस्मात् ओम इति प्रणौति, त्यसैले ओम भनेर प्रणाम गरिन्छ। इति श्रुते, हेर्नुहोस् अब, इति श्रुते यो भनेको के हो? यो वेदमा भनिएको छ। प्रणम्यते इति वा प्रणवः भन्नुहोस्।
प्रणम्यते इति वा प्रणवः।
भन्नुहोस् अझ एक पटक अझ।
प्रणमति इति वा प्रणवः।
दुईटा व्याख्या यहाँनिर सँगै गर्नुहोस्, दुईटा व्याख्या सँगै गर्नुहोस्, भन्दै जानु होला। प्रणौति इति प्रणवः,
प्रणौति इति प्रणवः।
प्रणम्यते इति वा प्रणवः,
प्रणम्यते इति वा प्रणवः।
प्रणमन्ति ह वै वेदा भन्नु,
प्रणमन्ति ह वै वेदाः।
तस्मात् प्रणव उच्यते।
तस्मात् प्रणव उच्यते।
प्रणमन्ति इह वै वेदा, इह यहाँ वेदाः प्रणमन्ति। अरे हामीले होइन, वेदले समेत केही कुरा गर्नुभन्दा पहिले ओम भन्छन्। वेद पढ्नुभन्दा पहिले ओम। अरे वेदलाई पछि याद गर्छौ, वेदलाई जन्माउनेवाला परमात्मालाई त सम्झ। तब ओ अब यो ओम पहिले आयो, पछि बीचमा वेद पढ्दाखेरि के थपिदियो? हरि ओम। यो हरि शब्द पछि थपेको हैन, पहिले के हो? ओम, यो मात्रै हो। ओम भनेर पढ्नु होला, यो पनि सही छ हैन। अनि हरि ओम भनेको ओमका साथमा हरिको स्मरण भइहाल्यो, यो पनि राम्रो भयो। त कसले प्रणाम गर्दछन् ओम भनेर?
वेदले। वेदले।
हैन, कसले हो त?
ए प्रणवन्ति वै वेदा।
प्रणमन्ति इह वै वेदा, वेदहरूले पहिले ओम भनेर प्रणाम गर्दछन्। वेदहरूले पनि ओम भनेर प्रणाम गरेका कारणले यसको नामै के भयो? प्रणव। यो कसले भन्नुभएको हो? ध्यान दिनुहोला, यो शब्द सनकादि ऋषिहरूले भन्नुभएको हो। इति सनत कुमार वचनात्। है, यो सामान्य होइन, यो सब वेदमा लेखिएका कुराहरू हुन्। अब यहाँनिर हजुरहरू धेरैले कस्तो भन्छन् भने अरे यो त अलगै के के पढाउँछन् त्यहाँ त भने, अरे यो हजुरहरू सबैका लागि काम लाग्ने पनि पढाउँछन् हैन। हामीले केही आफ्नो केही विशेष अर्को प्रचार गरेका त होइन, निशुल्क रूपमा। अब गुरुकुली व्यवस्था त के भनौँ, लगभग ऊभन्दा कम पनि होइन, लगातार 12 वर्ष भएको छ हैन। यो अवस्थामा हामी यहाँ पुगेका छौँ, सामान्य यो पनि होइन। अब त हामीले भन्न सक्छौँ हैन, के भनेर 12 वर्षदेखि अटुट रूपमा हप्ताको एक दिन मात्रै अवकाश दिएर निरन्तर 1 घण्टा स्वाध्याय हामी गरिरहेका छौँ। त हामीलाई अरू कसैले केही भनोस् नभनोस्, हामीले आफैले यो धर्म ग्रन्थहरू अध्ययन गरेकोमा आफैमा गर्व छ। हामी आफ्नो कार्यलाई शिर निहुराउनेवाला कार्य हामी भन्दैनौँ। त्यसैले त त्यो ओम भन्ने बित्तिकै सबै प्रसादका प्रसाद आइहाल्छ। किन यदि राम्रो काम गरेका छौँ नि महाराज, तब यहाँनिर हेर्नु कस्ता कस्ता ज्ञानका कुरा आउँछन्। यदि हामीले यसलाई आत्मसात गऱ्यौँ भने यो सबैका लागि हो। जसले फेरि योग आदिको कक्षा चलाउनुहुन्छ उहाँहरूका लागि त अझै ज्यादा आवश्यक हो। तर गजब के छ भने जसले एक दुई पटक माथि गएर योगका कक्षा चलाइहाल्छन् उहाँले यो सम्झन्छन् अब त हामीले जान्नुपर्नेवाला विषय अब केही पनि छैन, हामी त सब जान्नेवाला भइसक्यौँ। 12 पटकका लागि त्यो सूर्य नमस्कार के गर्यौँ सब हामीले जान्ने होइन। अरे चाहे हजुर सूर्य नमस्कार गर्नुहोस्, चाहे हजुर बिस्तर नमस्कार गर्नुहोस्, जे नमस्कार गर्नेवाला भए पनि शास्त्रहरूलाई पढ्नु अनिवार्य छ। यो पढेपछि हामीले जीवन जिउने कला सिक्छौँ, जीवनमा व्यवहारको कला सिक्छौँ। व्यवहारको कला पनि यसले सिकाउँछ। विविध नामहरू किन भगवानका यी रहे त त्यहाँ कल्पना गर्दै जानुहोस् न, भगवानका नाम यी किन रहे, यो पनि त यसबाट पनि त हामीले धेरै ज्ञान हामी सिक्छौँ नि त। ले जा फेरि अब भाषणमा गयो है यो प्रणव प्रणव कि वेदहरूले पनि भगवानलाई प्रणाम गर्छन् ओम भनेर, त्यसैले यो प्रणव भनियो। अब पढ्नुहोस्, प्राणदः प्रणवः पृथुः। पृथु, पृथुको एक अर्थ, पृथुको अर्थ हो फैलिनु, ठिक छ। पृथुको अर्थ के हो? फैलिनु। पृथ्वी फैलिएकी छ, फैलिएकी कारणले पृथ्वी नाम हो। यो मैले अर्थ बताएँ। अब यहाँ लेखेको कुरालाई हेर्नुहोस्। प्रपञ्च रूपेण विस्तृत्वात् पृथु, यो सब पञ्चमहाभूतादि आदि रूपले यो चारैतिर फैलिएका कारणले, यी पनि भगवानकै स्वरूप भएका कारणले भगवानको एक नाम प्रत्येक भूत भूतमा महाभूतमा भगवान व्याप्त हुनुहुन्छ। त्यसैले भगवानको एक नाम के भयो? पृथु। त उच्चारण गर्नुहोस्, वैकुण्ठः पुरुषः प्राणः प्राणदः प्रणवः पृथुः हिरण्यगर्भः शत्रुघ्नो व्याप्तो वायुरधोक्षज। हिरण्यगर्भः। अब सामान्य रूपमा हिरण्य माने सुन, गर्भ माने पेटमा है, सामान्य अर्थ। हिरण्यगर्भ भने स्वर्णमयी गर्भ छ जसको। अब यहाँनिर के भनेको छ त्यसलाई हेरौँ है त। हिरण्यगर्भ सम्भूति कारणम, हिरण्यगर्भको उत्पत्तिको जो कारण हो, सम्भूति भने उत्पत्तिको जो कारण हो, हिरण्मयम अन्नम, हिरण्मय अण्ड यदि वीर्य सम्भूतम, जसका वीर्यका द्वारा सम्भूतम उत्पन्न भएको, तद अस्य गर्भ इति, त्यो ती भगवान त्यसका गर्भमा छन्। यस प्रकारका हिरण्य गर्भ। हेर्नुहोस्, परमात्माका यही जब सारा सृष्टि गर्ने इच्छा भयो त परमात्माकै वीर्यबाट सुवर्णमय यो अण्डको निर्माण भयो। यसमा सब छन्, यी पञ्चतत्व छन्, इन्द्रिय छन्, प्राण छन्, यी सब छन्। अहंकार त्यसमा छ, प्रकृतिका सब गुण छन्, तर त्यो चेतन भएन। चेतनको अर्थ बुझ्नुभयो, त्यो चलायमान भयो, क्रियान्वयन त्यसमा केही पनि भएन। अब सब कुरा छ त्यहाँ, त्यो सब बनेको केले हो? भगवानकै शक्तिले बनेको हो। त भगवानका शक्तिबाट उत्पन्न भएका कारणले त्यो अण्डलाई के भनियो? हिरण्यगर्भ। ल, त्रिदश शत्रुन् हन्ति इति शत्रुघ्न। भन्नुहोस् त, शत्रुघ्न।
शत्रुघ्न।
अब यसको व्याख्या के भयो? शत्रुन हन्ति इति शत्रुघ्न। भन्नुहोस् त,
शत्रुन हन्ति इति शत्रुघ्न।
शत्रुहरूलाई मारिदिनुहुन्छ, त्यसैले भगवानको एक नाम शत्रुघ्न रह्यो। के नाम रह्यो? हामीले भन्दा शत्रुघ्न, हैन? शत्रुघ्न सही होइन, कुरा बुझ्नु। नभए सामान्य रूपमा हामी भन्छौँ शत्रुघ्न, त्यो सही होइन, शत्रुघ्न। अब घ्नको अर्थ के भयो? हन्तीति घ्न, हैन? हन्तीति घ्न, यसरी भनियो। ओहो, हेर्नु, अब त हामीसँग दुई दुई डबल डबल छ नि। अब यहाँ पढाउन थाल्यो भने त सब बिग्रन्छ। यो घ्न कुरा बुझ्नु नि। अब कसलाई? शत्रु हन्ति, शत्रुन हन्ति इति शत्रुघ्न घ है, शत्रुघ्न यसरी भन्छ है, हन्तीति घ्न। ल, अब यसैलाई पढौँ। अब यहाँ को शत्रुलाई नष्ट गरिदिन्छन्? कसका शत्रुलाई नष्ट गरिदिन्छन्? त्रिदश शत्रु हन्ति। त्रिदश भने देवताहरूका। त्रिदशको अर्थ के भयो? देवताहरूका शत्रुहरूलाई भगवानले नष्ट गरिदिनुहुन्छ, त्यसैले शत्रुघ्न कहलिनु भयो, हैन? नभए हजुरले यदि भन्दा पनि शत्रु हन्ति इति शत्रुघ्न यदि पनि भन्नुभयो भने पर्याप्त भयो। यहाँको व्याख्या अनुसारले त्रिदश शत्रु, त्रिदशको अर्थ भयो देवताहरूको शत्रुलाई नाश गरिदिनुहुन्छ, त्यसैले भगवानको एक नाम के भयो? शत्रुघ्न भयो। ल, अर्को व्याप्त है, कारणत्वेन सर्वकार्याणां व्यापनात् व्याप्तः। अब कार्यमा कारण रूपले व्याप्त भए, हैन? हजुरलाई बुझ्यौ? एउटा हिजो अस्ति अरू अरू कुरा पनि आएको थियो, अहिले यो कारण कार्य भएका हुनाले बुझाउँछु। माटो लियो, माटो सुन्दै जानुहोस् है। माटो लियो, माटोको डल्लो बनायो, डल्लो बनाएपछि त्यसलाई कुम्हारले त्यो गोल गोल घुम्नेवालालाई के भन्छन्, त्यसमा राखेर त्यो चक्कामा राखेर के बनाइदियो? घैँटो बनाइदियो। ठिक छ। कति इन्भल्भ भयो? माटो, कुम्हार, अब त्यो चक्का कुम्हारकै कार्य आइहाल्यो, त्यसले घैँटो बनाएर राखिदियो। माटो त्यहाँ के भयो? माटो र मिस्त्री कुम्हार कारण भए। कस्ता कस्ता कारण? माटो उपादान कारण हो, हिजो अस्ति कहाँ उपादान र निमित्त आदि। माटो वस्तु उपादान कारण हो, कुम्हार निमित्त कारण हो। उपादान त्यो कारणलाई लिएर जो निमित्त कुम्हार बन्यो त्यसले आफ्नो चक्कामा राखेर त्यो माटो केमा कन्भर्ट भयो? घैँटामा। अब जो कार्य भयो, कार्यमा मिस्त्रीको कला पनि छ, कुम्हारको कला पनि छ, माटो पनि छ। माटाले त्यो आकार लियो। अब त्यो घैँटो बनेपछि हजुरले घैँटो मात्रै भन्नुहुन्छ, तर त्यसका पछाडि त्यो जो घैँटो कार्य छ त्यसमा कारण माटो पनि लुकेको छ। माटो हो भन्दैनौँ नि हामी, हैन? माटो हो। यो संसार के हो? कार्य हो कि कारण हो? यो संसार कार्य हो, यसमा कारण भगवान हो, हैन? यसमा कारण भगवान हो। त भगवान कारण, यो कार्य, हैन? यो हल हामीलाई बनाएर दियो कि दिएन? यो कार्य हो, हैन? यसका यो तत्त्व कोही यहाँ रहेका छन् कि छैनन्? कसैका माध्यमले यो भयो कि भएन? ती व्यक्तिहरू आज यहाँ नभए पनि यो कार्यका रूपमा उपस्थित छन्, किनकि यो सब गर्ने गराइदिनेवाला यहाँको व्यवस्थापकहरूले यो सब गरिदिए। यहाँ नभए पनि उनीहरूको कार्य रूपले उपस्थित छन्, हैन? त्यस्तै यो संसार जो देख्दै हुनुहुन्छ यो सब कार्य के हो? भगवानको कार्य हो। त यसमा कारण के भयो? परमात्मा। त यहाँ के भनियो? यहाँ सबै संसारका जति पनि कार्य छन् यसमा परमात्मा कारण रूपले उपस्थित हुनुहुन्छ, अर्थात् प्रत्येकमा व्याप्त हुनुहुन्छ। कुरा बुझियो हैन? ल, अब यसो बुझौँ न, हामी कार्य, हामी यहाँ जन्मनुमा अब ईश्वर त हामी भन्न सक्छौँ। अहिले प्रत्यक्ष रूपमा भन्दाखेरि हाम्रा मातापिता कारण, हैन? हाम्रा माता पिताजी कारण। अब हामीले कहीँ माताजी पिताजीलाई कोही यस्ता दुर्बुद्धि होलान्, टाढा पुर्याइदेलान्, सेवा नगर्ला, तर यो पनि त सम्झनु पर्यो, जो हामी कार्यरूप यो जगतमा आएका छौँ यो नै के हो त? यो यसमा मातापिता व्याप्त छन्, हैन? यसरी पनि समाजमा बुझाउनु पर्छ के कार्यकारण बुझियो होइन, धेरै कुरा बुझियो। कारणत्वेन सर्वकार्याणां व्यापनात् व्याप्तः। यहाँ कार्यकारणको कुरा होइन, यहाँ एउटा कुरा के छ, कार्यमा कारण व्याप्त छ, घैँटोमा माटो व्याप्त छ, संसारमा परमात्मा व्याप्त छ, हामीमा माता पिता व्याप्त छ। ल त्यो पनि ठिक छ नि। व्याप्त अर्को गरौँ, व्याप्त कहाँ पुग्यौँ भाइ? हिरण्यगर्भ शत्रुघ्नो व्याप्तो वायुरधोक्षज। वायु वाति, वाति वायु, वातिको अर्थ भयो जो बग्दछ, प्रवाहित हुन्छ, त्यो वायु हो। अझ अर्को अर्थ वाति गन्धम करोति, वाति एक ठाउँको गन्धलाई लिएर आउँछ, यहाँसम्म पुर्याउँछ, छोड्छ, हिँड्छ, उसको के मतलब? दुर्गन्ध भयो दुर्गन्ध ल्याउँछ, छोड्छ, हिँड्छ, हैन? त्यो गन्धलाई पुर्याउँछ। त्यस कारणले वायु पुण्यो गन्ध पृथिव्यां च, पृथ्वीमा पुण्य गन्धमय हुँ त भगवानलाई सधैँ प्रवाहित हुन्छन्। त्यो कहीँ गन्ध छ कि सुगन्ध छ कि दुर्गन्ध छ कि यसको मतलब छैन, वायु सधैँ प्रवाहित हुन्छन्। अधो न क्षीयते जातु यस्मात् तस्मात् दधोक्षजः। भन्नुहोस् त,
अधो न क्षीयते जातु यस्मात् तस्मात् अधोक्षजः।
अधो कहिले तल हुनुहुन्न, कहिले क्षीण हुनुहुन्न, हैन? अधोक्षज, त्यसैले भगवानलाई अधोक्षज भन्यो। जस्तो भगवानको स्वरूप छ, स्थिति छ, त्यसबाट तल खस्नुहुन्न। त्यो तल नखस्नेवाला भएका कारणले भगवानलाई अधोक्षज भनियो। अब यहाँ हेर्नुहोस् है, द्यौरक्षम पृथ्वी चाद। द्यौ भनेको यो आकाश, आकाश के हो? अक्ष हो। अनि पृथ्वी अध हो, पृथ्वी तल, पृथ्वी तल छ, आकाश माथि हो। अझ वेदमा यसो भने मैले धेरै ठाउँमा वेदको अध्ययन गर्ने बेलामा यहाँ पृथ्वी र देवलाई माता पिताको संज्ञा पनि दिएको छ। पृथ्वी माता देव पिता इति, हैन? पृथ्वी माता देव पिता इति, यो वेदमा धेरै ठाउँमा यो आयो। अनि ऋग्वेदमा त प्रशस्त आयो।
हिजो अस्ति पनि आएको स्वस्ति वाचनमा आएको छ।
स्वस्ति वाचनमा मैले भने त्यही त वेदमा त्यो धेरै यो आएको हुन्छ, यसका बारेमा धेरै न त्यहाँनिर देउ एक एक एकको मात्रै हामीले बोल्यौँ नि, त यहाँ माता पिताको संज्ञा अधः पृथ्वी भन्नाले, हैन, पृथ्वी भन्नाले माता, अनि हुन त पृथ्वी माता भनेका थियौँ, चलो ठिक छ। अनि देउ देउ द्युलोक पिता रूप है त। अझ यहाँनिर देउ, यहाँनिर के को व्याख्या गर्नु छ? अध र अक्षको, हैन? यहाँ देउ अक्षम, देउ के हो? अक्ष हो। पृथ्वी के हो? अध हो। तयोर यस्मात् जायत मध्ये वैराज रूपेण। अच्छा, यहाँ बडा गजबको अर्थ दियो आज है। अझ म भन्छु है, दोबारा भन्छु। देउ अक्ष हो, पृथ्वी अध हो। देव आकाश, पृथ्वी अध हो। भगवान देव र पृथ्वीका बीचमा विराट रूपले प्रकट हुनुहुन्छ, त्यसैले प्रकट हुन्छन्, त्यसैले भगवानको एक नाम अधोक्षज हो। अध पनि हो, अक्ष हो, त्यसमा ज उत्पन्न हुनेवाला। यो व्याख्या ठिक छ, कुरा बुझियो? अध माने के? अध माने पृथ्वी, अक्ष माने के? द्युलोक। अध र अक्षका बीचमा उत्पन्न हुनेवाला ज, उत्पन्न हुनेवाला अधोक्षज भगवान। अच्छा भयो। अधोभूते प्रत्यक प्रवाहिते अक्षगणे जायते इति वा अधोक्षजः। के रूपमा? यहाँनिर इन्द्रियहरू अधोमुख भएमा, अधोमुख यानि अन्तर्मुख भएमा, यहाँनिर हजुरले अधोमुख वा अन्तर्मुखलाई जान्नुभयो कि भने भएन, या हजुरको जान्नेवाला भावमा मैले भनौँ भने इन्द्रियहरूको प्रत्याहार भएमा, यहाँनिर भन्नु खोजिएको के हो, बहिर्मुखी इन्द्रियहरू अन्तर्मुखी भएमा जो प्रकट हुनुहुन्छ, भगवानको प्राकट्य हुन्छ, भगवानको साक्षात्कार हुन्छ, यसैलाई अधोक्षज भनिएको छ, हैन? अधोक्षज भगवान इन्द्रियहरू अध गएपछि, भित्र गएपछि जो प्रकट हुनुहुन्छ, यस्ता भगवानलाई अधोक्षज अर्थात् साक्षात्कार हुन्छ। पढौँ। अधोभूते यक्षगणे प्रत्यग रूप प्रवाहिते जायते तस्य वै
तेनाधोक्षज उच्यते।
तेनाधोक्षज उच्यते। इन्द्रियहरू अधोभूत भएमा अर्थात् भित्रतर्फ प्रवृत्त भएमा के को ज्ञान हुन्छ? आत्माको ज्ञान हुन्छ। त्यसैलाई परमात्माको ज्ञान, भगवानको ज्ञान यहाँ भनिएको छ। त्यसैले भगवानको एक नाम अधोक्षज हो। त 57 नम्बरको श्लोकलाई पढौँ भाइ। वैकुण्ठः पुरुषः प्राणः प्राणदः प्रणवः विधुः हिरण्यगर्भः शत्रुघ्नो व्याप्तो वायुरधोक्षजः। ऋतुः सुदर्शनः कालः
ऋतुः सुदर्शनः कालः
ऋतुः सुदर्शनः कालः
ऋतुः सुदर्शनः कालः
परमेष्टि परिग्रह
परमेष्टि परिग्रह
परमेष्टि परिग्रह
परमेष्टि परिग्रह
उग्रः संवत्सरो दक्षो
उग्रः संवत्सरो दक्षो
उग्रः संवत्सरो दक्षो
उग्रः संवत्सरो दक्षो
विश्रामो विश्वदक्षिणः
विश्रामो विश्वदक्षिणः
विश्रामो विश्वदक्षिणः
विश्रामो विश्वदक्षिणः।
ऋतुः सुदर्शनः कालः परमेष्टि परिग्रह उग्रः संवत्सरो दक्षो विश्रामो विश्वदक्षिणः। ऋत शब्द छ नि, ऋत, ऋत शब्दका यहाँनिर काल अर्थ लगाएको छ। काल समय, समय सत्य छ, काल सत्य छ, ऋत पनि सत्य छ। ऋत के हो? सत्य हो। हिजो चर्चामा कुन बेला मैले कहाँ गरेको थिएँ, ऋत सत्य हो, त्यो समयमा ऋतुहरू आउँछ, सत्य हो नि त। कुन बेला ग्रीष्म हुनुपर्ने हो त्यही ग्रीष्म ऋतु हुन्छ, कुन बेला को ऋतु हुनुपर्ने हो वर्षाका वर्षा हुन्छ, चिसोमा चिसो हुन्छ। अहिले अब यो शिशिर हेमन्तमा यदि ग्रीष्म ऋतु हुने भए ऋतुलाई कसले मान्थ्यो? मौसम हेरेर ऋतुको नाम राख्नुपर्ने भए ऋतुको मतलबै हुँदैन, सबलाई थाहा छ। यति समय यो वाला वातावरणमा हामी गयौँ भने यस्तो चिसो हुन्छ, यो वातावरणमा हामी गयौँ भने यस्तो हुन्छ। अहिले अस्ट्रेलियामा बस्नुहुन्थ्यो भने गर्मी हुन्थ्यो, हैन? पहाडमा हुन्थ्यो भने घाम लागिरहेको थियो, यहाँ बसिराख्नुहुन्छ भने यो हुस्सु लाग्छ, हैन?
थाहा छ नि त यहाँ घाम लाग्दैन भनेर, तब त मधेसको चिसो भन्छन् बस्नु भनेर। त सब के हो, यो अलग अलग स्थानको वातावरणका अनुसारले सबै ठाउँमा यहाँको यो ऋतु यो सत्य हो, पहाडको त्यो ऋतु त्यो सत्य हो। त यो सबै ठाउँका हिसाबले वातावरणीय हिसाबले यसले प्रभाव पार्दछ। यो सत्य भएका कारणले हेर्नुहोस्, कालात्मना कालात्मना काल रूपले ऋतु शब्देन ऋतु शब्दका द्वारा लक्ष्यते जो लक्षित हुनुहुन्छ यस्ता भगवान को हुन्? ऋतु हुन्। ऋतु स्वयं भगवान हुन्, ऋतु ऋतु होइनन्, ऋतु के हुन्? स्वयं भगवान हुन्। अझ अब त हामी आयौँ है यहाँ सुदर्शन हैन, जहाँ जहाँ हजुरको आफ्नो नाम आउँछ नि सबको नाम आउला। अहिले पो भयो स्विटी पिन्टी मिन्टी फिन्टी भयो, पहिलेवाला त सब भगवानका नाममा हो नि त हैन। अस्ति पवनजीको नाम कस्तो आयो? हावा थोडी आयो। के अर्थ आयो हजुरको नाममा? भाषामा त भन्नुहोस्,
वायु।
पवित्र गर्नेवाला हैन, पावयति इति किन बिर्सनु हुने?
पवित्र।
आफ्नो त याद राख्नुहोस् है, अरूको पो बिर्स्यो भने त हामीले के अर्थ सम्झेका थियौँ?
पवित्र।
पवन माने हावा हैन, तर यहाँ हावाका साथमा के आयो?
हावा सम्झाएको।
पवित्र गर्नेवाला पवन हो। त्यसैले सबको नाम आउँछ। पहिलेका जति नामधारी हुनुहुन्छ सब, अब अहिलेका नयाँ नाम नआउला। अब कसैको ज्याकी सेकी भयो भने त्यो नहोला भाइ, त्यो विष्णु सहस्रनाममा नहोला हैन। ल, अनि फेरि यो भन्दा नराम्रो हो, पहिले पहिले यस्ता नाम भन्यो भने नि हजुरलाई थाहा छ, यस्ता नाम भन्यो भने यस्ता यस्ता जो जो अर्कै अर्कै नाम भन्यो भने यो पक्का कुकुरको नाम हो भन्थे हाम्रो पहाडमा हैन। जस्तै टाइगर साइगर भन्यो भने यो पक्का यो कुकुर। अहिले त भाइ ज्यादा भन्नु ठिक छैन हैन, तर पहाडमा यस्तो भन्थे कि अहिले पनि कसैले भगवान आदिका जसको नामबाट मान्छेको नाम राख्नुपर्ने हो भने कुकुरको नाम अहिले पनि राख्दैन है, अहिले पनि राख्दैन, अहिले पनि त्यही नाम राख्छ।
सही
ल, अब आयो के नाम आयो? सुदर्शन। ल, सुदर्शनको अर्थ हेरौँ। शोभनम निर्वाण फलम दर्शनम ज्ञानम अस्य इति। बस यति जति इति भनेपछि रोकिनुहोस्। इति भनिदियो नि त, इति भन्नाले के भनियो? अर्थ एउटा दिइदियो। शोभनम निर्वाण फलम, एकदम सुन्दर फल जसले दिन्छ, जसको, अब हेर्नुहोस्, जसको दर्शन हुनाले सुन्दर फल दिन्छ हैन, त्यो सुन्दर फल भनेको के हो? निर्वाण फलम, मुक्तिको फल दिन्छ, यसको नाम के हो? सुदर्शन हैन। अनि अर्को, जसको दर्शन वा जसको ज्ञानले निर्वाणको फल, मुक्तिको फल दिन्छ, त्यो के हो? सुदर्शन। एक भयो, दुई अर्थ भयो, जसको दर्शनले जसको ज्ञानले मुक्तिवाला फल प्राप्त हुन्छ, दुई अर्थ भयो। शुभे दर्शने ईक्षणे पद्मपत्रायते अस्य इति। अब यहाँ के भनियो? शुभे दर्शने ईक्षणे, जसको दर्शन पनि के छ? शुभ छ। अनि जसको आफ्नो हेराइ पनि शुभ छ। हेर्नु, दर्शन भन्नाले बाहिरबाट हेर्नु त्यो सुदर्शन भयो। अनि जसको आफ्नो दर्शन, उसको व्यक्तिगत संसारप्रतिको हेराइ पनि के छ? सुन्दर छ, त्यो सुदर्शन हो। अरे कस्तो? अरे एकदम ठुलो ठुलो छ दर्शन जसको, ठुलो ठुलो छ दर्शन जस्तो। कस्ता? पद्मपत्रायते अस्य, कमलका पात जस्तो ठुला ठुला आँखाले हेर्छ, यानि कि सङ्कुचित मन छैन, यो अर्थ आयो। सुखेन दृश्यते भक्तैति वा सुदर्शन, वा सजिलै जो भक्तहरूले हेर्न सक्छन्, सजिलै भक्तहरूले दर्शन प्राप्त गर्छन् यस्ता सुदर्शन। ल, अब यस्तो व्याख्या आइसकेपछि अगाडि अब के बढ्नु नि, हैन? ल, ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमन छ हजुरलाई। शुभ दिन।